ल
कोक झन् त्यो त कोक हो नि, कोक।
आज चेलीबेटीको भोज दिएपछि बेलुका पाखा रमाइलो गर्दैछ है यहाँ सबै परिवार, सिर झाँक्री परिवारहरू यहाँ।
अब चेस गर्ने।
ल हेमा बाबु बोल्नु, अब हिजो प्रोग्राम कस्तो भयो?
हिजो पुरा एकदम A1 भयो, खानापिना पनि सबै राम्रै भएको थियो। अब चेलीबेटीहरूले त कस्तो भयो, हामी त ठिकै भएको थियो।
कमी पेसी केही रह्यो कि? कमी पेसी केही रह्यो?
केही खोइ, मेरो तर्फबाट त केही पनि थिएन।
ल विजय बाबु, विजय बाबु कता गयो?
अब यो चाहिँ अब हाम्रो सिर झाँक्री परिवार हिजो अब जति नै भोज कार्यक्रम गर्यो एकदम राम्रो भयो। त्यहाँको अलिक बचे कुचेको चाहिँ हामीले यहाँ आएर चाहिँ अब हामी चाहिँ यो सिर झाँक्री परिवार चाहिँ अब यो दसैँको उपलक्ष्यमा चाहिँ हाम्रो सबै सिर झाँक्री परिवारहरू चाहिँ हामी यहाँ भेटघाट गरेर चाहिँ हामी चाहिँ अलि सानो एउटा मनोरञ्जन पार्टीको लागि चाहिँ यहाँ हामीले यहाँ सुरु गर्दैछ। हाम्रो दाइ दुधराजको दाइको घरमा सबै यहाँ परिवार चाहिँ यहाँ बसेर चाहिँ रमाइलो गर्दैछ। र अब एकछिनपछि चेस हुन्छ।
डमरा ल्या ए।
ल राम भन के छ?
यो चौनल त आउँदैछ डमरू।
कस्तो भयो भनेर चेली ल हेलो
ल
ल सबै ठिकै छ।
है हजुर।
ल आमा पार्टीहरू अब लक्ष्मीबाट सुरु छेउमा लक्ष्मी रहेछ के अरे। भोलिको प्रोग्राम ए भोलिको म त हिजोको चेलीबेटी भोज दिएर
हिजोको प्रोग्राम चाहिँ समग्रमा चाहिँ राम्रै नै भयो। अब हामीले चाहिँ अब चेलीबेटीलाई राम्रै स्वागत गरे जस्तो त लाग्यो। अब उहाँहरूले अब कस्तो लाग्यो त्यो चाहिँ अब उहाँहरूले थाहा होला। सकेसम्म चाहिँ हामीले राम्रै गरेको जस्तो लाग्छ। अब त्यही हो, ठिकै छ, ठिकै भयो, ठिकै भयो भनौँ।
अब के कमी पेसी थियो?
कमी बेसीमा चाहिँ सबभन्दा मेरो मनमा त्यो रोस्ट चाहिँ अलिक उस भएन, त्यो मासु चिकन रोस्ट चाहिँ त्यो विङ्स र पखेटा के अरे लेग पिस चाहिँ त्यो नभएको भएर मलाई अलिक खल्लो जस्तो लाग्यो। अब त्यो सबै फलमासु त्यो हड्डी हो त्यस्तो त्यस्तो भयो। अनि खास चेलीबेटीहरूलाई त्यो विङ्सहरू लेग पिसहरू अलिक खान पाएन हो, त्यसमा अलिक चित्त बुझेन। अरू चाहिँ ठिकै छ।
ल अर्को पालि चाहिँ यसमा चाहिँ ख्याल राख्नु पर्यो।
हजुर।
ल हेमा आमा। होइन आफूले के कम चलो
भन्यो, अब मैले फेरि त्यही भनेर
सबै कुरा अब लक्ष्मीले भनेको रे त्यही हो, त्यही रोजबाटै अलिकति कमी कमजोरी त्यो देख्यो।
अरू केही कमी पेसी छ भने अरू नै भन्नु न। अब लक्ष्मीले चाहिँ यो कमी पेसी देख्यो, अब तपाईँले यसमा चाहिँ अर्कोमा चाहिँ के कमी पेसी देख्यो त्यो पनि भन्नु पऱ्यो नि।
अरू त केही कमी बेसी त केही देखेन हेर।
ल विजय आमा।
त्यही हो त नि, अब मैले पनि आज लक्ष्मीले भने जस्तै त्यही म त अलिकति कम देख्यो अनि कमजोरी अनि हाम्रो चाहिँ अलिकति खल्लो चाहिँ त्यो खाजा साजा खाएर माथि गए त रमाइलो अलि रमाइलो पनि हुन्छ। त्यो खाजा खानेहरू सबै अब खाएर त्यहीँ गफ गरेर बस्ने त्यस्तो भयो कि, त्यही भएर अलिकति हो त्योमा अलि नमजा भयो, त्यति हो, सबै ठिकै हो। अब
अर्को पालि चाहिँ माथि गएर खानेपिना चाहिँ
नौवटा दाजुभाइले चाहिँ यति हो गरेको राम्रै हो।
ल शीतलको आमा।
धेरै गरेँ।
तपाईँको तर्फबाट के कमी पछि थियो? के सुधार अरू के सुधार गर्नुपर्ने हो?
अब चेलीबेटीले के सोचेछ, हामीले राम्रै गरे जस्तो लाग्यो।
एउटा चेली यहाँ छन् त्यसैको टेन्सन नगर्नु।
एउटा चेली त हो यहाँ।
ल दिपक आमाले
अरू त केही छैन।
मलाई त केही भन्न आउँदैन, सबै राम्रै छ।
सबै राम्रो भयो।
ल हाम्रो डार्लिङ चाहिँ
पाला आयो।
ल सबै राम्रै भयो समग्रमा भन्नुपर्दा।
अर्को पालि सुधार गर्नु परेमा के के गर्नु पर्यो भन्नु?
अर्को पालि सुधार गर्नु पर्यो भने हाम्रो हुन त अब चेलीबेटी त समयमै आएको हो के अरे, सबै खाजा खाएर समयमै स्टेजमा जाने अनि सकेसम्म माथि जाने कोसिस गर्ने चेलीबेटीलाई भनेर।
धेरै टाइम लियो
अनि खाना चाहिँ सकेसम्म 3 बजेभित्र खाइहाल्ने। खाना खाएपछि जति रमाइलो गरे पनि रमाइलो गर्ने। फेरि अब खाना ढिलो भयो भने हामी साफसुफ गर्नुपर्छ, फेरि ढिलो हुन्छ, त्यही भएर रात परे हुन्छ। आइन्दा चाहिँ अब अर्को साल चाहिँ सकेसम्म 3 बजेभित्र खाना खाइसक्ने। धन्यवाद।
ल हाम्रो एउटा चेली छोरी बसेछ, अब उसले चाहिँ अब
हजुर नमस्ते। अब भन्नु पर्यो त के भन्ने खै, खुसी लाग्यो। आइपुग्दैन कि भनेको इन्डियाबाट आइपुग्यो, खाइयो, रमाइलो गर्यो। अरू त के भन्ने, अरू
खायो, आज पनि खायो।
त्यही नपुगेर हिजोको भएको आज पनि
त्यही टाढाबाट बोलाएको भएर आएको भएर होला नि दुईचोटि खाना पायो।
अरू चेलीबेटीहरू रिसाउँदा भन्दिनँ है तपाईँले।
होइन त,
बेला मात्रै यो टाढाबाट आयो भने धेरै दियो होला नि भन्दाखेरि।
होइन, आफूले चाहिँ कमी पेसी चाहिँ के लाग्यो?
कमी त केही लागेन, तपाईँहरूले राम्रोसँग स्वागत गरिदिनु भयो, खुसी लाग्यो। अरू कमी कमजोरी त केही छैन,
ल सबै राम्रो भयो।
टाइममा भेट्न नआए बाटो बाटो रुँदै आउँथ्यो छोरी।
ट्याक्सीमा कति घन्टा बस्यो?
जे होस्, ज्वाइँ नआएर अलिकति नमजा लाग्यो।
7-8 घन्टा बस्यो होला।
7-8 घन्टा।
अर्को साल चाहिँ ज्वाइँ जसरी लिएर आउनुपर्छ है दिपा।
ल ल,
भोलि पालि आज आउनुपर्छ।
त्यही त, यो पालि त अलि अप्ठ्यारै भयो कि।
ल ल सर, अर्को पालि पनि फेरि भेटौँ ल। यसरी नै रमाइलो गर्ने सबैजना।
सबभन्दा मेन कुरा त अब छोरी इन्डियाबाट आइपुग्यो, कि जस्तो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो
ल
म त एउटा हेलिकप्टर पठाउन लागेको थियो, आइहाल्यो कि।
अब छोरीकै लागि त हामीले अब हिजो राखेको त, नत्र तिहारपछि राख्थ्यो नि त।
तिहारपछि राख्थ्यो।
अहिले त अब दुइटै छोरी
पहिले तिहार छ, तिहारपछि राख्थ्यो हामीले।
के तिहारपछि के दसैँभन्दा पहिल्यै राख्नु
हुन्थ्यो।
अब यति तिहारमा आउँछ भनेर।
ल ल, धन्यवाद हजुरहरूलाई।
यता
खानापिना केही
ल
केही नभए नि सँगै भयो। फेरि अब तिमी आयो फेरि तिहार मानेर शीतल गइहाल्छ नि त, फेरि सबैलाई समेत।
सँगै भएर रमाइलो गर्न पाउनु
ए साँच्चै खोइ त शीतल?
शीतल
शीतल
शीतल त नाच्न गयो।
नाच्न गएछ। ल ल ल, बाई बाई एभ्री वान, फेरि भेटौँला है त अब।